बिहान उठ्न साथ झुकिएर पनि भुलेर पनि कहिले पनि यो तीनवटा काम नगर्नु। के के हो त? विशेष गरेर अहिले यो जेनेरेसनमा अहिले आज भोलिका केटाकेटीहरूको चाहिँ बिहान उठ्न साथ मोबाइल नहेरिकन आँखै खुल्दैन है। पहिलो गल्ती यही हो, उठ्न साथ कहिले पनि मोबाइल नहेर्नु है। किनभने बिहान बिहानै उठ्न साथ मोबाइल हेर्न थालियो भने तपाईँको दिनै बिग्रिन्छ क्या। किनभने विभिन्न किसिमको घटना अथवा मारकाट, हानाहान, अनेक किसिमका नराम्रा ब्याड न्युज, गुड न्युज, अनेक किसिमका द्वन्द्वहरू अनेक देखाउँछ होइन। त्यस कारणले गर्दा बिहान उठ्न साथ तपाईँले मोबाइल चलाउन नथाल्नु। यसले शास्त्रअनुसार के भन्छ त, बिहान बिहानै मोबाइल हेर्दाखेरि चाहिँ तपाईँले उठ्ने बित्तिकै मोबाइल चलाउनु भयो भने चाहिँ तपाईँको मन अशान्त रहन्छ, ध्यान कमजोर हुन्छ र भाग्य सुस्त बनाउँछ। बरु बिहान उठ्न साथ यसको सट्टा 1 मिनट आँखा बन्द गरेर चाहिँ तपाईँले श्वास प्रश्वासलाई चाहिँ ध्यान दिएर मेडिटेसन जस्तो होइन त्यो गर्नुहोला। 2 नम्बरमा तपाईँले के गर्ने त, के नगर्ने त, बिहान उठ्न साथ मुख नधोइकन कसैसँग बोल्दा पनि नबोल्नु र तपाईँले चाहिँ ऐनामा पनि आफ्नो अनुहार नहेर्नु है। रातभरि सुतेर मुर्झाएको फेस लिएर ऐना पनि नहेर्नु र कसैसँग बोल्दा पनि नबोल्नु। यसले तपाईँको चाहिँ दिन चाहिँ अलिकति नकारात्मक ऊर्जा सक्रिय हुन्छ र दिनभरि नै तपाईँलाई चाहिँ अलिकति झर्को र विवाद पर्न सक्छ। त्यस कारणले गर्दा आज एक दिन नपर्ला, तर यो काम पनि तपाईँको लागि बिहान बिहान हानिकारक हुन्छ, यो नगर्नु होला। बरु पहिला सुरुमा उठ्न साथ तपाईँले चाहिँ मुख धोएर चाहिँ सूर्यपट्टि फर्केर एकछिन यसो सूर्य दर्शन गर्नुहोला। र तपाईँले चाहिँ बिहान बिहानै उठेर एकदम नकारात्मक कुराहरू सम्झिने अथवा कसैसँग गुनासो गर्ने यो काम पनि नगर्नु। यसले चाहिँ तपाईँको पुरै दिन चाहिँ अलिकति भनौँ न डाउन क्या, मुडै स्विङ टाइपको र बिहान बिहानकै समय नै तपाईँको लागि नराम्रो, अरूलाई गुनासो गर्दै सुरु भयो भने, झगडा विवादसँग सुरु भयो भने पुरा दिन त त्यसै पनि राम्रो भएन नि, होइन र? त्यस कारणले गर्दा बरु तपाईँले मनमा नै भन्नुहोस् कि मेरो आजको दिन शुभ रहोस् भनेर चाहिँ हजुरहरूले आफ्नो हत्केला हेरेर चाहिँ तपाईँले एकचोटि नमस्कार गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो दिन शुभ होस् भन्दै धन्यवाद दिएर चाहिँ अघि बढ्नुहोला। तपाईँको लागि यस एकदमै राम्रो हुन्छ।